बाह्र गाउँ अलिकति एक्सन जनराको थियो, त्यही माथि समीर भट्टको पर्फर्मेन्स वाज रियली वाउ है, एकदम अप्रिसिएट गर्नुपर्ने नै थियो। अब म as a audience, as a fan बसेर हेर्दाखेरि मैले चाहिँ ताली बजाएकै हो र उहाँले बोलेको कति डायलग त मैले हलमा सुन्नै पाइनँ कि त्यो हलमा हुटिङ आएको कारणले गर्दाखेरि है।
हुटिङले।
फिल्मको विषयवस्तु चाहिँ म त्यति धेरै राम्रोसँग बुझ्नै पाइनँ, किनभने जब जब डायलग बोल्नुहुन्छ हुटिङ आउँछ। त्यो डान्सको क्षमता, त्यो डायलग डेलिभरीको क्षमता चाहिँ मैले समीर भट्टबाट लिने, म सबैबाट सिक्ने मान्छे हो। म सबैसँग दर्शकले मलाई पत्याउँदै पत्याउनु भएन, म अब कहीँ कतै गएर पनि म सकिनँ, म बाँच्नै सकिनँ, म सडकमै आएँ भने छुट्टै कुरा हुँदै होइन।
अब यही
सजिलो उपाय मनको गाँठो फुकाउने रोएर हो है।
रुनुहुन्छ?
म फेरि एकदम इमोसनल छु, एकदम सेन्सिटिभ छु। केही त्यस्तै अब म यस्तो यत्तिकै मनमा बसेर यत्तिकै कल्पना गरेँ भने पनि मलाई आँसु आइहाल्छ। हो त्यो चाहिँ सकभर मलाई अहिलेसम्म डिप्रेसन एन्जाइटीतिर नतानेको चाहिँ म रोएर होला जस्तो लाग्छ, किनभने एकदम धेरै अतालिने मान्छे हो है। अलिकति सेन्सिटिभ नै छु अनि धेरै जिम्मेवारी छ। अब घर परिवार सबैजना, अब धेरैजना छोराछोरी छैनौँ हामी, म जेठी छोरी, धेरै जिम्मेवारी छ, बुवा मम्मीलाई सँगै राख्नै बाँकी छ अझै होइन। अब यो करियरमा मैले ट्राई गर्दा गर्दै पनि कुनै कुनै कुराहरू त हातमा आइसकेर मुखमा आ गरिसकेपछि पनि जान्छन् क्या कुनै कुराहरू, त्यो चाहिँ कतै कमी कमजोरी मैमै भएर पो हो कि भनेर मूल्याङ्कन गर्ने कुरामा।
ओके। दर्शकवृन्द, हामीसँग गरिमा शर्मा हुनुहुन्छ। गरिमा शर्मासँग कुराकानी गरौँ। गरिमाजी, welcome to hit Nepal यो चर्चा।
Thank you so much Vijay Rawatji.
आराम हुनुहुन्छ?
आरामै छु, हजुरलाई सन्चै?
ठिक छ। मलाई के छ, ह्रस्व दीर्घमा तपाईँ ह्रस्व हो कि दीर्घ हो?
ह्रस्व दीर्घको बिच पनि हुनसक्छु, त्यसको लागि सिनेमा हेर्नुपर्छ।
ह्रस्व र दीर्घको बिचमा चाहिँ के हुन्छ?
ह्रस्व दीर्घको बिचमा
कि यताबाट हुन्छ कि यताबाट हुन्छ, के हुन्छ?
दीर्घ दीर्घ ह्रस्व दीर्घ दीर्घ ह्रस्व ह्रस्व भएकोलाई चाहिँ ह्रस्व दीर्घ बनाइदिने पनि हुनसक्छु,
ए भनेको ह्रस्व र दीर्घलाई चाहिँ जोडिदिने काम तपाईँको हुनसक्छ फिल्ममा,
जोडिदिने पनि हुनसक्छ, छुटाउने पनि हुनसक्छ।
फुटाउनु हुनसक्छ, तर हेर्दाखेरि फुटाए जस्तो लाग्छ ट्रेलर हेर्दा त।
अब त्यो त फिल्म हेर्नुभन्दा अगाडि जे जे अनुमान गर्न पनि पायो, तर त्यसको लागि कार्तिक 30 ह्रस्व दीर्घ हेर्नै पर्छ।
ह्रस्व दीर्घमा 5जना नायिका हुनुभएको रहेछ कि नेपाली फिल्मको पुरानो विपना थापादेखि अहिलेको नयाँ तपाईँसम्म, होइन? त्यो 5वटा नायिकामा चाहिँ गरिमा शर्माको उपस्थिति के छ त फिल्ममा?
म आफू पहिलो कुरा त एकदमै खुसी छु, एकदमै उत्साहित छु। हामी 3 जेनेरेसनको कलाकारहरू छौँ, विपना थापा दिदीदेखि लिएर निता ढुङ्गाना दिदी र म अहिले भर्खरै काम गर्न थालेको। सो 3जना, अब जसरी अब हजुरले 5जना भन्नुभयो, 5 जुनसुकै जतिजना नायिका भए तापनि मलाई आफूलाई लागे अनुसार चाहिँ कुनै पनि क्यारेक्टरको काम हुन्छ नि जबरजस्ती राखेको अथवा योभन्दा यो कम भएछ, उहाँको भन्दा उहाँको कम रहेछ भन्ने चाहिँ छैन। जस न्यायपूर्ण छ, सबैले आफ्नो क्यारेक्टर चाहिँ न्यायपूर्ण हिसाबले निभाउनु भएको छ जस्तो लाग्छ।
तपाईँले चाहिँ जस्तो ह्रस्व दीर्घको अफर आउँदाखेरि चाहिँ ल एउटा राम्रो टिम छ, मलाई भर्खर भर्खर फिल्म अफर आउनु थालेको छ, गर्नुपर्छ भनेर गर्नुभएको थियो कि होइन यो स्टोरीमा चाहिँ यो क्यारेक्टर चाहिँ जुन तपाईँले गर्नुभएको छ यो चाहिँ मैले मिस गर्नुहुन्न भनेर गर्नुभएको थियो?
अब फिल्म हेरेपछि हजुरहरूलाई पनि थाहा हुन्छ, ओहो गरिमाले राम्रो क्यारेक्टर पाएको रहेछ भन्ने हुन्छ। अब त्यो क्यारेक्टरमा मैले न्याय कतिको दिन सकेँ भन्ने कुरा त अब मैले अब कोसिस गरेको छु, दर्शकहरूले अब त्यसलाई कतिको माया गरिदिनुहुन्छ, हजुरहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने हो। तर मलाई फर्स्ट कुरा त स्क्रिप्ट नै मन परेको हो। मेरो जुन क्यारेक्टर थियो, जस मेरो भूमिका मुभीमा जे छ त्यो भूमिका नै मलाई फर्स्टमा मन परेको हो। धेरैजना कलाकारहरू भए तापनि हराउँदिनँ क्या म फिल्ममा, त्यो कुरा चाहिँ प्लस पोइन्ट भयो।
2 घन्टा 31 मिनट लामो रहेछ फिल्म, पिजी सर्टिफिकेट पाएको छ। 2 घन्टा 31 मिनट लामो फिल्ममा गरिमा शर्माको उपस्थिति कति मिनट छ कि कति घन्टा छ?
त्यसो मिनेटै भनेर चाहिँ म भन्न सक्दिनँ होइन, तर म यति भन्न सक्छु दर्शकहरूले हलबाट निस्किँदाखेरि चाहिँ मलाई सम्झेर निस्किनुहुनेछ, त्यो क्यारेक्टर चाहिँ छ।
तपाईँ लन्डन टु पेरिस पनि यही भन्नुभएको थियो कि मलाई,
लन्डन टु प्यारिसमा पनि त्यस्तो बिर्सिने क्यारेक्टर त थिएन, थियो र बिर्सिने क्यारेक्टर थियो।
तर त्यो त्यहाँ त अझ 4जना मात्रै हुनुहुन्थ्यो तपाईँहरू मेन, त्यो भएर तपाईँलाई अझ बढी याद गर्ने ठाउँ रह्यो। यहाँ त हरिहरजी सहित साउथको कलाकार त्यत्रो 4-5जना हुनुहुन्छ, 12-15जना त एकदमै एकदमै जम्बो टोली नै छ।
मैले अस्ति गनेको हामी 17जना छौँ, अब 17जनामा हजुरले गरिमालाई सम्झेर निस्किनुहुन्छ भनेपछि अब राम्रो छ भन्ने बुझ्नुहोस् न।
ओके, एकदम। तपाईँ चाहिँ जस्तो ट्रेलर हेऱ्यो, तपाईँ हरिहर अधिकारीको प्रेमिका जस्तो लाग्यो एउटातिर मलाई लागेको, अर्को फेरि तपाईँ र हरिहर अधिकारीको पुनर्जन्मको प्रेम हो कि पहिलाको जन्मको प्रेम हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ। अब भन्न मिल्नेसम्म भन्नुहोस् त के हो, तपाईँ हरिहर अधिकारीको प्रेमिका त हो नि?
त्यसको लागि कार्तिक 30 गते ह्रस्व दीर्घ हेर्नुपर्ने हुन्छ।
हुन त बिचरा मलाई यहाँ अहिले तपाईँलाई धेरै कुरो सोध्न पनि किन मन डर लागिरहेछ भने बिचरा 7वटा गीतमा त उहाँहरूले 6वटा गीत त स्टोरी खुल्छ भनेर रिलिज गर्नु भएन, बल्ल एउटा गीत रिलिज गर्नुभएको छ।
रिलिज भयो हो, एकदमै त्यो एकदम डर लाग्ने कुरा छ। अब मेरो आफ्नै गीत पनि रिलिज भएको छैन किनभने स्टोरी खुल्छ।
तपाईँको के रोमान्टिक गीत छ?
जे पनि हुनसक्छ, रोमान्टिक भयो भने हजुरलाई कन्फर्म भइहाल्यो नि होइन, जे पनि हुनसक्छ। त्यो चाहिँ अब होपफुल्ली छिट्टो फिल्म रिलिज होस्, म आफै एकदम उत्साहित छु फिल्म हेर्नलाई। अनि सबै गीतहरू जे जे छन्, स्टोरी नखुल्ने, स्टोरी खुल्ने नखुल्ने, त्यो सबै रिलिज हुन् भन्ने छ, दर्शकहरूलाई उत्साहित बनाउन सकोस् भन्ने छ।
जस्तो तपाईँले पहिलो फिल्ममा काम गर्दाखेरि तपाईँले भर्खरै काम गर्नुभएको थियो, म्युजिक भिडियो खेल्नु भएको थियो, फिल्ममा जानुभयो, तपाईँलाई आलोचना पनि भयो, गरिमाले अझै एक्टिङ गर्न धेरै सकेन भन्ने पनि भयो, अब फिल्मको बक्स अफिस त छोडिदिउँ, त्यसको कुरा नगरौँ।
नगरौँ।
दोस्रो फिल्ममा आउँदाखेरि चाहिँ ती चिजहरूबाट गरिमा शर्मा कति मुक्त हुनुहुन्छ?
म त्यो कुराबाट मुक्त हुनकै लागि मैले एकदम धेरै दुःख गरेको छु। मैले डबिङमा दुःख गरेको छु, मैले लन्डन टु प्यारिस गरेँ पछि चाहिँ आफ्नो काममा के के कमी कमजोरी मैले हजुरहरूसँग पनि पर्सनल्ली कति कुराहरू सोधेँ, म अहिले अझै सुधार्नुपर्ने ठाउँ कहाँ छ, दर्शकहरूको प्रतिक्रियाहरूलाई मैले राम्रोसँग लिएँ र त्यसलाई म एकदम पोजिटिभ सजेसनमा आफूले आफूलाई बन्ने सजेसन लिएर मैले एक्टिङ क्लासहरू लिएँ। त्यसपछि हाम्रो सन्जोग रसाइली सरसँग आफूलाई प्रिपेयर गर्ने क्रममै छु म।
त्यो बेला त रस्तुरको सुटिङ तपाईँले सकिसक्नु भएको थियो अरे होला एक्टिङ क्लास त कि बाँकी थियो?
बाँकी थियो नि, बाँकी थियो, केही पार्ट चाहिँ सकिएको थियो तर केही पार्ट बाँकी थियो।
ए ओके। हो
त्यो चेन्जेस हजुरले देख्न सक्नुहुन्छ। यो चाहिँ
हुन्छ, एउटै फिल्ममा गरिमाको दुइटै एक्टिङ हेर्न पाइन्छ क्या।
अलिकति त्यो चेन्ज, अलिकति सिरियसनेस चाहिँ हजुरहरूले हेर्न पाउनुहुन्छ।
ठ्याक्कै गरिमाले अब चाहिँ गरिमाले यो एक्टिङ चाहिँ अब गरिमाले यहाँदेखि चाहिँ सिक्न थाले होला भनेर त्यो फिल हुन्छ होला होइन?
त्यो हजुरले फिल्म हेरेपछि भन्नु हुन्छ।
ए हुन्छ, ओके।
हुन्छ।
के रहेछ तपाईँले एक्टिङ सिकेपछि चाहिँ आफूलाई चाहिँ अगाडिको फिल्ममा चाहिँ म एकदमै बचपनामा केही नबुझिकनै आइरहेछु भन्ने फिल आयो कि के फिल गर्नुभयो?
एक्टिङको पाटोमा चाहिँ एक्टिङ मात्र नभएर डबिङ is the हुन्छ नि एकदम कम्प्लिकेटेड पार्ट, जुन चाहिँ मैले एकदम हल्का रूपमा लिइराखेको थिएँ। म जसरी बोल्छु त्यसरी नै बोले हुन्छ होला होइन, म जे हो त्यही नै प्रेजेन्ट भए हुन्छ होला, तर त्यहाँ त क्यारेक्टर बोल्नु पर्दो रहेछ। त्यो कुरा चाहिँ मैले अलि राम्रोसँग बुझेको रहेनछु भन्ने रियलाइजेसन लन्डन टु प्यारिसको डबिङ सकिसकेपछि भयो। अब त्यसमा अलिकति टेक्निकल पाटोमा इरर्सहरू यताउता त अब फिल्ममा हुने कुरा नै भयो, तर होपफुल छु त्यो मिस्टेकहरू जुन मैले अघिल्लो मुभीमा गरेँ त्यो मिस्टेकहरूलाई चाहिँ अब गरेको मुभी ह्रस्व दीर्घमा चाहिँ मैले कभर गर्ने प्रयास गरेको छु। र अझै मान्छेले सिकेर पढेर जानेर कहिल्यै पनि सकिँदैन। म त बल्ल दोस्रो फिल्ममा छु, अब अगाडि कति गर्नु बाँकी छ, म त्यसमा अझै आफूलाई इम्प्रुभ गर्दै जानेछु र दर्शकहरूलाई मनपर्ने मध्ये पर्नेछु भन्ने छ।
तपाईँलाई अहिले दर्शकले चाहिँ के भन्नुहुन्छ कि तपाईँले जस्तो दर्शकहरूसँग भेट्दाखेरि तपाईँलाई के भन्नुहुन्छ? टिकटकको गरिमा भन्नुहुन्छ कि म्युजिक भिडियोको गरिमा भन्नुहुन्छ कि फिल्मको हिरोइन भन्नुहुन्छ?
म त दर्शकहरूले जुन उपमा दिए पनि म खुसी।
तपाईँले चाहिँ के प्रतिक्रिया पाउनु भएको छ दर्शकहरूबाट?
त्यस्तो यहाँको भनेर कुरै हुँदैन। मलाई हजुर एकदम मनपर्छ,
कसरी चिन्नुहुन्छ गरिमा शर्मालाई चाहिँ के कुराले चिन्नुहुन्छ दर्शकले?
धेरै कुरा चाहिँ मेरो इन्टरभ्यूहरूमा बोलेको मलाई एकदम मनपर्छ तपाईँले भनेर चिन्नुहुन्छ।
ओके।
धेरैजनाले चाहिँ मलाई प्रतिक्रिया, मैले आमाको त्यो ऊ हेरेको थिएँ नि हजुर र अनि आमाको भन्नुहुन्छ, मैले त्यो सोमा हजुरको इन्टरभ्यू हेरेको थिएँ नि भन्नुहुन्छ। मलाई इन्टरभ्यूहरूदेखिबाट पनि धेरै मन पराउने दर्शकहरू हुनुहुन्छ। अब साथसाथै अब त्यस्तै हुँदै बिस्तारै ग्रोथ हुँदै जाओस् दर्शकहरूको पनि र मैले गरेका कामहरूबाट पनि नोटिस हुँदै जाओस्। अब अहिलेसम्म त नबोली नबोलीको गरिमा भनेर थियो अथवा कतिजनाले टिकटकको गरिमा भनेर चिन्नुहुने थियो। अब बिस्तारै त्यो पहिचानलाई आत्मसात गर्दै अझै मेरो पहिचान बढ्दै जाओस् र फिल्ममा काम गर्ने नायिका गरिमा शर्मा भनेर पनि चिन्नुहोस् भन्ने छ।
अब दुईवटा सिनेमा तपाईँले साइन गर्दाखेरि तपाईँ एज अ सहनायिकाको रूपमा चित्रित हुनुभयो। यो फिल्ममा तपाईँ सहनायिका भनौँ न होइन, निताजी लिड क्यारेक्टरमा हुनुहुन्छ। अब तपाईँले हन्टर भन्ने फिल्म पनि साइन गर्नुभएको छ क्यारे, त्यसमा चाहिँ मुख्य नायिका हो तपाईँ?
त्यसमा चाहिँ मुख्य नायिका नै छु। मलाई चाहिँ अब के थियो भने म आफू फिल्म ब्याकग्राउन्ड धेरै बुझेर आएको मान्छे पनि होइन। अब कतिजनाले त सानो उमेरदेखिबाटै घरमा फिल्मको कुराहरू भएर सिकेर आउनुहुन्छ। मलाई चाहिँ इच्छा थियो, मेरो मनभित्रको इच्छा त इच्छाले मात्रै सबै कुरा जानिने होइन। सो मलाई चाहिँ के थियो भने म काम गर्दै जान्छु, सिक्दै जान्छु भन्ने थियो। म म्युजिक भिडियो, मेरो पहिलो म्युजिक भिडियो पल्टाएर हेर्दा र मैले अहिले गरिरहेको म्युजिक भिडियो हेर्दाखेरि मैले आफैमा धेरै ग्रोथ, धेरै चेन्ज पाउँछु। मान्छेहरूसँग गर्ने व्यवहार, मैले बोल्ने कुराहरू मैले पहिला गरेको भन्दा र अहिले मैले गर्ने व्यवहारमा आफूलाई धेरै चेन्ज पाउँछु। किनभने त्यो चेन्जेस चाहिँ मलाई जुन मेरो एक्सपिरियन्स छ, मैले काम गराइ गरेको छु, काम गरिरहेको छु, जो जो मान्छेहरूलाई भेटिरहेको छु, उहाँहरूबाट पाएको प्रतिक्रियाहरूले ल्याएको चेन्ज हो। सो मलाई के छ भने मैले गर्ने मुभी चाहिँ म एकैचोटि एउटा ठुलो हुन्छ नि, ठुलो प्रेसर लिएर, ठुलो टेन्सन लिएर ल म अब यो आर कि पार होइन कि म बिस्तारै स्टेप बाई स्टेप अगाडि बढ्न सकूँ, एउटा एउटा इँटा थपेर अगाडि बढ्न सकूँ भन्ने छ।
तर तपाईँको छटपटी धेरै देख्छु कि म यो फिल्म रिलिजको बेलामा चाहिँ के होला के होला भन्ने, अहिले पनि त्यस्तै होला?
त्यो चाहिँ अब
कति दिनदेखि यस्तो भइरहेछ?
3-4 दिनदेखि चाहिँ अब निन्द्रा लाग्दैन, अलि राम्रोसँग निन्द्रा लागेको छैन। अनि मिहिनेत आफूले गरेको मिहिनेत आफूलाई थाहा हुन्छ, त्यो दर्शकहरूले फेरि एप्रिसिएट गर्नु भएन भने त्यहाँ चित्त दुखाइ पनि हुन्छ। त्यही भएर पनि यो पालि चाहिँ अरू मलाई धेरै त्यत्रो ठुलो भयङ्कर केही चाहिँदैन, मलाई चाहिँ जस्ट मलाई चाहिँ गरिमामा इम्प्रुभमेन्ट आएछ है भनेपछि त्यो कुराले मलाई मोटिभेटेड भएर म अझै इम्प्रुभ गर्नतिर लाग्छु र अझै राम्रो मुभिजहरू गर्न सक्छु भन्ने मात्रै छ मलाई चाहिँ।
तपाईँले चाहिँ फिल्ममा नछिर्दाखेरि फिल्म खेल्नको लागि चाहिँ के गर्नुपर्छ भनेर बुझ्नु भएको थियो र अहिले फिल्म खेलिरहँदाखेरि चाहिँ फिल्ममा काम गर्नको लागि चाहिँ के गर्नु पर्ने रहेछ भनेर बुझ्नुभयो?
मलाई त पहिला अब म्युजिक भिडियोमा काम गरिराख्दाखेरि मुभीमा र म्युजिक भिडियोमा के फरक पाउनुहुन्छ भन्दाखेरि केही छैन, म्युजिक भिडियोमा अरू कसैले गाइदिनुहुन्छ त्यसमा लिपसिङ गर्ने हो, मुभीमा त अब आफ्नै आवाज आउने भयो भन्ने मात्रै थियो क्या मलाई। त्यो बाहेक अरू कुराहरू केही थाहा थिएन। तर मैले अझ स्पेसल्ली यो बिग बजेटमा मैले जब काम गर्न पाएँ, म त सेटमा देख्छु अर्कै, यता पोस्ट प्रोडक्सनमा काम देख्छु अर्कै, ल फिल्म मेकिङ त यो पो रहेछ, मैले त केही पनि फिल्म मेकिङ नबुझिकन आएको रहेछु भन्ने लाग्छ। अब त्यो हरिदाई त्यो उड्ने सर्टहरूमा त्यो क्रेनहरू ल्याएर गर्दाखेरि ए यसरी हुन्छ र सुटिङ भनेर म आफै सोचिरहेको छु, किनभने मैले सुटिङ पनि देखेको थिइनँ क्या राम्रोसँग। चितवनमा मैले कहिल्यै सुटिङ देखेको थिइनँ, म सिधै फर्स्ट सुटिङ आफ्नै सुटिङ देखेको होइन। अब त्यसमा यत्रो बिग बजेट, अब एक्सनको सर्टहरू, ठुल्ठुलो एक्टर्सहरू गर्दाखेरि अझ मैले उहाँहरूसँग पनि कति धेरै कुरा सोधेँ, कति धेरै कुरा सोधेँ, मलाई अझै राम्रो गर्नु छ, इम्प्रुभ गर्नु छ, तुम साउथ इन्डियन कलाकार जस्तै देख्थ्यौ, तुम सिरियलकै कलाकार जस्तै देख्थ्यौ भनेर भन्नुहुन्थ्यो। लुक्सहरूमा चाहिँ धेरै एप्रिसिएट पाएको छु, तर जसरी लुक्समा एप्रिसिएसन पाउँछ त्यसरी काम पनि एप्रिसिएट गरिदिनुहोस् भन्ने छ।
अब साउथको कलाकारसँग पनि तपाईँले पर्दा सेयर गर्नुभयो, फोटो देखाएको थिएँ मैले अस्ति दुईजना कलाकारसँगको।
गर्नुभएको छ।
के सिक्न पाइँदो रहेछ हामीले, के बुझ्दा रहेछौँ साउथको कलाकारहरूबाट, हामीले के थाहा पाउँदो रहेछौँ?
काम गराइको हिसाबले कि व्यवहारको हिसाबले?
व्यवहार पनि काम गराइ पनि दुइटै।
उहाँहरू एकदम सरल हुनुहुन्थ्यो। जस्तै अब म त केही पनि होइन नि त उहाँहरूको अगाडि, के भन्छ हात्तीको अगाडि एउटा कमिला हो नि त। तर हामी एउटै सेटमा भइसकेपछि अझ मलाई चाहिँ प्लस पोइन्ट के पनि भयो भने हाम्रो सुटिङ हुने क्रममा धेरै पानी परिरहेको थियो अनि धेरै टाइम चाहिँ हामी वेट, पानी कहिले कम हुन्छ भनेर वेट गर्ने सिचुएसनमा थियौँ। अनि हाम्रो सुनिल सर साइडमा आएर बस्नुहुन्थ्यो, गफ गर्नुहुन्थ्यो। कबिर दुल्हान सरले त मलाई इन्डियाको शशिदेवा उहाँहरूसँग एकचोटि गएर 10-15 दिनको क्लासेसहरू लिएर आउनु, धेरै इम्प्रुभमेन्ट हुन्छ भनेर त्यस्तो गाइडेन्सहरू पनि गरिदिनु हुने। अब उहाँहरूलाई चाहिँ म ग्रोथ भएर फाइदा हुने त केही पनि होइन नि, तर उहाँहरूले चाहिँ मलाई तुम बहुत अच्छी करती हो बेटा होइन, राम्रो गर्छौ तिमी, राम्रो गर्न कोसिस गर, बल्ल त सुरुवाती छ, म त यो बेलादेखिबाट आएको अहिलेसम्म गर्दाखेरि त मलाई केही नजाने जस्तो लाग्छ भन्ने त्यो मोटिभेट गरिराख्ने क्या काम गर्ने बेला। अझ मैले कति एप्रिसिएट गर्थेँ। अब एउटै स्क्रिनमा यताबाट क्यामेरा हुन्थ्यो, म यहाँ हुन्थ्यो, उहाँहरूले मलाई यस्तरी हेरिरहनु भएको हुन्थ्यो, म त त्यो देख्दै नर्भस हुन्थेँ कि ल म त कत्रो कलाकारहरूसँग छु, उहाँहरू पुरै आगो हुनुहुन्छ, म छु पानी होइन, त्यो कम्पेरिजन नै हुँदैन। अनि मलाई सिकाउँदै सिकाउँदै गर्नु ल भनेर भन्थेँ म। अब अनि त्यो ग्राउन्डेड नेचर चाहिँ सबैमा हुनुपर्छ धेरैजनामा। अब हाम्रो नेपालकै कलाकारहरूमा पनि विपना दी एकदम सजिलो हुनुहुन्थ्यो। किरण केसी बुवा त हामी सधैँ नाचेको नाचे, भिडियो एकदम धेरै किरण बुवालाई बनाउनु मन लाग्ने। अब त्यो जति फलेको वृक्ष छ त्यति झुक्न जान्नु पर्दो रहेछ, जति होइन वृक्ष फल्छ
किरण केसीलाई बुवा भन्नेहरू प्रायः हिरोइन चम्किया छन् भन्छन् नि, थाहा छ?
हो। मैले पनि किरण केसी बुवा नै भन्छु, म चम्किनु पऱ्यो अब दाइ।
किरण दाईले मलाई अस्ति एउटा भेटमा भन्नुभएको थियो, जो जसले मलाई बुवा भन्यो उहाँहरूको करियर हेर्नुहोस् त कहाँ पुग्यो भन्दै हुनुहुन्थ्यो अस्ति मलाई एकचोटि।
भनेपछि मेरो पनि चान्स छ।
विपना थापाले त बुवा भन्नुहुन्थ्यो पहिला होइन, अहिले आँचलजीले पूजाजीले बुवा भन्नुहुन्छ उहाँलाई। भनेपछि त शर्माले तिनवटा शर्माको बुवा हुनुभएछ किरण दाई त।
अब गरिमा शर्माले नि बुवा भन्नुहुन्छ। त्यो कस्तो बन्यो कि अब सबैजनाले बुवा बुवा, विपना दिदीले नि बुवा भन्ने, अनि निता दिदीले पनि बुवा नै भन्नुहुन्थ्यो क्या हो। धेरैजनाले बुवा भन्दाखेरि अब उहाँ फेरि अब यस्तो कलाकार माने मैले जसले चाहिँ मलाई दाई भनेनन्, यङ बनाएनन् र बुवा बने भनेर चित्त दुखाइ चाहिँ गर्नु भएन। त्यही भएर प्रायः चाहिँ मलाई दाई भन्नुहुन्छ धेरैजनाले।
ए अरूले चाहिँ गर्छन् प्रायः बुवा भन्यो भने।
अब सुरुमा आउँदा त आफू बच्चै लाग्ने, 16-17 वर्षदेखिबाट काम गर्न थालेको, अब कतिजनालाई अङ्कल भनिन्थ्यो। एकजना हुनुहुन्छ मैले अझै स्टिल अङ्कल भन्ने, नत्र अरू सबैलाई चाहिँ दाई भन्न थालेँ मैले।
कसलाई अङ्कल भन्नुहुन्छ?
सुब्रत अङ्कल, सुब्रत आचार्य, हजुर, उहाँलाई अङ्कल भन्छु।
हाम्रो आचार्य? ए उहाँलाई चाहिँ अङ्कल भन्नुहुन्छ। ओके, अरूलाई चाहिँ तपाईँ दाई भन्नुहुन्छ भनेपछि बुवा चाहिँ किरण बाबा कसलाई भन्नुहुन्न?
अरूलाई चाहिँ दादा। किरण बुवा। अनि अर्को एकजना हुनुहुन्छ मेरो नबोली नबोलीको बाबा, उहाँलाई चाहिँ बाबा नै भन्छु।
ओके। अब यो ह्रस्व दीर्घ 6 करोडको बजेटको फिल्म भनेको छ होइन, के छ 6 करोड लाग्ने कुरा फिल्ममा?
17जना कलाकारको पारिश्रमिक छ एउटा कुरा।
1.5-2 करोड त्यहाँ गयो होला।
अर्को मेकिङ छ। अब त्यही अनुसारले क्यामेरा त्यस्तो धेरै उसमा त थाहा छैन, तर दिदीहरूले कुरा गरेको गरेको चाहिँ सुनिन्थ्यो। अब हामी सँगै जाने सँगै आउने, फर्किने बेलामा पनि हामी सँगै थियौँ। अनि दिदीहरूले कुरा गर्दाखेरि क्यामेरा ल्याउनलाई नै 10 लाख रुपियाँ खर्च भयो, एयरपोर्टबाट त्यो वेटको क्यामेरा लिएर आउनलाई नै त्यत्रो खर्च भयो भन्ने कुराहरू गर्दाखेरि चाहिँ पाइलै पछि खर्च छ क्या दाइ।
ए उताबाट ल्याउनुलाई साउथबाट।
अनि यो चाहिँ निता दिदीहरूले सानो मुटुले बनाउनु भएको फिल्म होइन, त्यही भएर नि चल्नुपर्छ जस्तो लाग्छ मलाई।
अब हामीले सरस्वती सिनेमाको ट्रेलर हेर्दाखेरि अब गीत पनि राम्रो चल्यो एउटा होइन, सरस्वती ट्रेलर हेर्दाखेरि मेकिङ चाहिँ एकदम भव्य देखिएको छ क्या।
दामी छ।
तर कतिपयलाई सिनेमा चाहिँ मेकिङ सँगसँगै स्टोरी चाहिँ पावरफुल हुनुपर्छ भन्ने हुन्छ होइन सिनेमा चाहिँ। तपाईँको आफ्नै बुझाइमा तपाईँले स्टोरी त लगभग पढ्नुभयो होला यो सबै कुरा होइन, यो सिनेमाको स्टोरी चाहिँ कतिको सशक्त स्टोरी हो? निता ढुङ्गानाले 6 करोड लगानी गर्ने खालको फिल्म हो कि होइन यो?
मलाई चाहिँ एकदमै स्ट्रङ लागेको स्टोरी, किन भन्दाखेरि ल म त भर्खरै बच्चा छु, म त ल फिल्म आयो भनेर फुरुङ्ग परेर गरेँ होला होइन, तर अब त्यत्रो साउथ कलाकारहरूले यो स्टोरीमा विश्वास गरेर त आउनु भएको हो। उहाँलाई त फिल्मको कमी थिएन, पैसाको कमी थिएन, नेपाली फिल्ममा गएर म कमाउँछु भनेर आउनु भएको त पक्कै होइन नि त।
एक्ज्याक्टली।
उहाँहरूलाई मन परेको नै कन्सेप्ट हो, स्टोरी हो र उहाँहरू उहाँबाट यहाँसम्म आएर दुःख गरेर अझै स्टिल मैले हिजो अस्ति पनि देखिरहेको थिएँ, नमस्ते नेपाल हाम्रो फिल्म आउँदैछ भन्नुभएको छ। त्यो कुरा चाहिँ सायद उहाँहरूलाई स्टोरीले नै, अनि त्यसपछि यहाँ हामी सुटिङ गर्न आएपछि सुटिङको माहौलले, नेपालको मायाले नै उहाँहरूलाई त्यो न्यानोपना प्रदान गरेको होला। त्यही भएर मलाई स्टोरी चाहिँ स्ट्रङ छ भन्ने छ।
गरिमा शर्मालाई चाहिँ यो सिनेमा चल्ने वा सिनेमा गर्ने बेला मात्रै होइन कि, अब तपाईँ हिरोइन भइसकेपछि अब यतापट्टि हेर्नुहोस् त, कुनै फिल्मले 20 करोड हानिरहेछ, कुनै फिल्म यहाँ त अब यहाँ आगो बालिरहेछ, सारङ्गी स्टिल बवाल चलिरहेछ, बाह्र गाउँ अब भोलिसम्म राम्रो चल्यो, यी सबै चिजहरू हेर्दाखेरि चाहिँ ला यो एउटा छटपट्टि हुन्छ नि, म पनि चल्नुपर्छ, मेरो पनि यस्तै हुनुपर्छ, यहाँ त इन्डस्ट्रीमा त शुक्रबार शुक्रबार स्टार चेन्ज भएको छन्, बक्स अफिस चेन्ज भइरहेछ, यो चिजले छटपट्टि चाहिँ कति हुन्छ तपाईँलाई?
छटपट्टि भन्दा पनि म अब झन् एकदमै उत्साहित छु, किनभने जसरी फिल्महरू चलिरहेको छ, जसरी नयाँ नयाँ कलाकारहरूलाई दर्शकहरूले आत्मसात गरिरहनु भएको छ, मन पराइरहनु भएको छ, मलाई त अझ धेरै होप लागेको छ, अझै धेरै फिल्महरू बन्नेछन्। अब अहिलेसम्म 50 फिल्म बन्थ्यो भने अब 100 फिल्म बन्नेछन्, प्रोभाबिलिटी बढ्यो नि त मैले काम गर्न पाउने। अब मैले के गर्नु पर्यो, बस म आफू प्रिपेयर्ड भएर बस्नु पर्यो, मैले मेरो एक्टिङ सुधार्नु पर्यो, मैले मेरो काममा सिरियसनेस अझै बढाउनु पर्यो। म आफू प्रिपेयर्ड भएर बसेँ भने मसँग त अब त अपर्च्युनिटी नै अपर्च्युनिटी छन्। दर्शकहरूले नयाँ कलाकार मन पराइदिनु भएको छ, मेकर्सहरू फिल्म बनाएको बनाइ हुनुहुन्छ, अब बस म आफू प्रिपेयर हुनु पर्यो भन्ने मात्रै छ। खुसी छु म।
तपाईँको ह्रस्व दीर्घ आउनुभन्दा अगाडि छक्का पन्जा 5 आयो, बाह्र गाउँ आयो, समीर भट्टको यस्तो चर्चा सुन्नुभयो, फिल्म हेर्नुभयो तपाईँले?
सबै हेरेँ, हजुर सबै हेरेँ मैले, छक्का पन्जा पनि हेरेँ,
कस्तो लाग्यो भन्दा यो जुन चर्चा भयो नि फिल्मको, जुन चर्चा थियो नि त्यो अनुसार समीर भट्टलाई कस्तो पाउनुभयो, फिल्म कस्तो पाउनुभयो, छक्का पन्जा 5 कस्तो पाउनुभयो?
एकदमै राम्रो छ। अब छक्का पन्जा 5को विषयवस्तु नै अलिकति फरक थियो, पारिवारिक कुरा थियो होइन, सामाजिक कुरा थियो, अनि बाह्र गाउँ अलिकति एक्सन जनराको थियो, त्यही माथि समीर भट्टको पर्फर्मेन्स वाज रियली वाउ है, एकदम अप्रिसिएट गर्नुपर्ने नै थियो। अब म as a audience, as a fan बसेर हेर्दाखेरि मैले चाहिँ ताली बजाएकै हो र उहाँले बोलेको कति डायलग त मैले हलमा सुन्नै पाइनँ कि त्यो हलमा हुटिङ आएको कारणले गर्दाखेरि है।
हुटिङले।
फिल्मको विषयवस्तु चाहिँ म त्यति धेरै राम्रोसँग बुझ्नै पाइनँ, किनभने जब जब डायलग बोल्नुहुन्छ हुटिङ आउँछ। अनि पूर्णबहादुरको सारङ्गी पनि हेरेँ मैले, परिवारै सबैजना हामी चितवनमै थियौँ, चितवनबाट गएरै हेरेँ, त्यो पनि मलाई असाध्यै राम्रो लाग्यो र जसरी फिल्म सफल भइराखेको छ त्यसले ह्रस्व दीर्घलाई पनि पोजिटिभ हुन्छ, पोजिटिभ रिजल्ट यसबाट पनि आउँछ भन्ने चाहिँ मैले आश गरेको छु।
अब विजय बरालसँग फिल्म गर्ने कि समीर भट्टसँग फिल्म गर्ने त?
म योसँग काम गर्ने योसँग काम नगर्ने भन्नेमा पर्दिनँ दाइ, म सबैजनासँग काम गर्ने, सबजनासँग, विजय बराल दाईसँगको एक्टिङको क्षमता, जुन क्यारेक्टर उहाँले निभाउनु भयो, जस्तो सुकै क्यारेक्टर बुवाभन्दा नि त्यत्तिकै राम्रो छ, त्यत्तिकै रुवाउनु भएको छ, भर्खरको भन्दा पनि त्यो रैया चाँदीको भन्दा पनि त्यत्तिकै रमाउने बनाउनु भएको छ।
एकतिर स्टार, एकतिर खतरा एक्टर।
त्यो क्यारेक्टर आफूमा डेभलप गर्नु सक्ने क्षमता विजय बराल दाईबाट लिने, त्यो डान्सको क्षमता, त्यो डायलग डेलिभरीको क्षमता चाहिँ मैले समीर भट्टबाट लिने। म सबैबाट सिक्ने मान्छे हो, म सबैसँग काम गर्ने।
अब यही चिज भोलि मैले कुनै हिरोइनलाई इन्टरभ्यू लिएर आएँ, तपाईँ जस्तै नयाँ कोही इन्टरभ्यू लिएँ भने ओके ह्रस्व दीर्घबाट चाहिँ मैले गरिमाबाट यो सिक्ने, निता ढुङ्गाबाट यो सिक्ने भन्ने कुरा के पाउनुहुन्छ होला?
प्लिज त्यो पनि आउन सक्छ दिन।
केही चिज छ ह्रस्व दीर्घमा?
फिल्ममा धेरै कुरा छ दाइ, फिल्ममा चाहिँ धेरै कुरा छ। अब म आफ्नो काम आफैले भन्नुभन्दा पनि हजुरहरूले हेरेर त्यसलाई प्रतिक्रिया दिनुभयो भने चाहिँ म एकदम खुसी हुनेछु। मैले भने मैले लन्डन टु प्यारिसमा 10 मिहिनेत गरेको थिएँ भने यसमा मैले 90 मिहिनेत गरेको छु, धेरै मिहिनेत गरेको छु। क्यारेक्टर पनि एकदम स्ट्रङ छ र मैले राम्रो पर्फर्म गर्न सकेको भए क्यारेक्टरले फिल्मै उथलपुथल पारिदिन सक्ने पनि सिचुएसन छ, त्यही भएर पनि म सिरियस हुनुपर्ने छ।
ओके ओके, गरिमा शर्मा अमेरिका पनि पुगेर आउनुभयो है, के छ त्यता गएपछि ल यो त खतरा यस्तो दामी देश रहेछ, यतै बसौँ भन्ने सोच आयो कि आएन?
हजुर, आएको भए म फर्किने नै थिइनँ दाइ, त्यसरी गएर बस्नु नै धेरै छ।
मनस्थिति चेन्ज हुँदो रहेछ कि रहन्छ त्यहाँ गएपछि?
मेरो त भएन दाइ, मलाई त म जबदेखि बुझ्ने भएँ, जबदेखि तिमी के बन्न चाहन्छौ भनेर स्कुलमा सोध्न थाल्नुभएको थियो सर म्यामले, त्यो बेलादेखिबाट म हिरोइन बन्ने हो भनेको, म हिरोइन नबने त म कहीँ जाँदै जाँदिनँ दाइ।
हिरोइन त बन्नुभयो त,
लड्छु अब होइन, मलाई त यो बनेर हुन्छ एउटा फिल्म गरेँ ल मेरो मन चित्त बुझाइ भयो भन्नु छैन, मलाई त फिल्ममै मर्नु छ दाइ, स्टार बन्नु छ, फिल्ममै मर्नु छ।
स्टार बन्नु छ भने चाहिँ गरिमा शर्मालाई अहिले जति काम गर्नुभएको छ यो भनेका तपाईँको भर्खरका खुड्किला मात्रै हुन्, ती यहाँ रोकिने तपाईँको कुनै उ नै होइन, धेरै माथि जानु छ।
खुड्किला हुँदै छैन छैन छैन, जाँदिनँ म कहीँ पनि। अब त्यस्तै हार खाएर हुन्छ नि दर्शकले मलाई पत्याउँदै पत्याउनु भएन, म अब कहीँ कतै गएर पनि म सकिनँ, म बाँच्नै सकिनँ, म सडकमै आएँ भने छुट्टै कुरा हो दाइ होइन, नत्र म जबसम्म म बाँचिरहेको छु मलाई यो इन्डस्ट्रीले धेरै कुरा गरेको छ। अब 4 वर्षदेखिबाट काम गरिरहेको छु, त्यो काम गरेर मैले धेरै कुरा पाएको पनि छु क्या इन्डस्ट्रीबाट। त्यही भएर म त एकदम कृतज्ञ छु दर्शकहरूप्रति, मेरो कामप्रति, मेरो इन्डस्ट्रीप्रति, हजुरहरूप्रति। मलाई त बच्चादेखिबाट हजुरहरूले उठाउँदै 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 यहाँसम्म ल्याएर आज इन्टरभ्यू गर्ने भयौँ होइन।
करियरको बच्चा भन्नु नि, फेरि उमेरको बच्चा होइन नि।
यस, करियरको बच्चा, यो करियरको बच्चा कोपिलादेखिबाट होइन।
फेरि
अनि त्यही भएर म एकदम थ्याङ्कफुल छु, छोड्नु मलाई काहीँ मन छैन दाइ।
जस्तो तपाईँलाई कहिलेकाहीँ त हुन्छ होला नि त, जस्तो ओहो एकदमै कहिलेकाहीँ त मान्छे यो इन्डस्ट्रीमा काम गर्दाखेरि मान्छे एकछिनमा एकदम खुसी पनि हुनसक्छ, एकछिनमा फ्रस्ट्रेट पनि हुनसक्छ होइन?
त्यस्तो फेज चाहिँ आउँछ, आउँछ त्यो चाहिँ।
त्यो फ्रस्ट्रेसन आएको बेला चाहिँ कसरी ट्याकल गर्नुहुन्छ आफूलाई?
सजिलो उपाय मनको गाँठो फुकाउने रोएर हो है।
रुनुहुन्छ?
म फेरि एकदम इमोसनल छु, एकदम सेन्सिटिभ छु। केही त्यस्तै अब म यस्तै यत्तिकै मनमा बसेर यत्तिकै कल्पना गरेँ भने पनि मलाई आँसु आइहाल्छ। हो त्यो चाहिँ सकभर मलाई अहिलेसम्म डिप्रेसन एन्जाइटीतिर नतानेको चाहिँ म रोएर होला जस्तो लाग्छ, किनभने त्यो प्रेसर म एकछिन लिन्छु, रुन्छु, रोएपछि बग्छ, अनि त्यसपछि म हल्का फिल गर्छु।
त्यो आँसु चाहिँ के कुरा सोच्दाखेरि आउँछ गरिमालाई भनेको? फिल्म त तपाईँको भर्खरै रिलिज भइरहेको छ, एउटा फिल्म रिलिज भयो, एउटा रिलिज त हुनै बाँकी छ, तपाईँ त मेन हिरोइन हुन बाँकी नै छ। के चिजले तपाईँलाई आँसु आउँछ, के चिजले तपाईँलाई फ्रस्ट्रेट बनाउँछ?
म एकदम धेरै अब वर्तमानमा रमाउनु पर्छ त पर्छ, तर म पनि फ्युचर सोचेर पनि एकदम धेरै अतालिने मान्छे हो है। अलिकति सेन्सिटिभ नै छु अनि धेरै जिम्मेवारी छ। अब घर परिवार सबैजना, अब धेरैजना छोराछोरी छैनौँ हामी, म जेठी छोरी, धेरै जिम्मेवारी छ, बुवा मम्मीलाई सँगै राख्नै बाँकी छ अझै होइन। अब यो सबै कुरा मैले गर्न सक्छु कि सक्दिनँ भन्ने कुराहरूले कहिलेकाहीँ हिट गरिरहेको हुन्छ। साथसाथै करियरमा मैले ट्राई गर्दा गर्दै पनि कुनै कुनै कुराहरू त हातमा आइसकेर मुखमा आ गरिसकेपछि पनि जान्छन् क्या कुनै कुराहरू, त्यो चाहिँ कतै कमी कमजोरी मैमै भएर पो हो कि भनेर मूल्याङ्कन गर्ने कुरामा पनि अलिकति
ओके, भनेको तपाईँको कुराले तपाईँलाई कहिलेकाहीँ अफर आइसकेका फिल्महरू पनि तपाईँको हातबाट गएका छन्?
छन्। फिल्म एडहरू कति कुराहरू छन्।
के रिजनले जाँदो रहेछ त्यो चाहिँ?
अब त्यो रिजन थाहा भए त म त्यो रिजन सल्भ गरिहाल्थेँ नि, किन रोएर बस्थेँ।
भनेको फिल्मको अफर आयो र तपाईँ काम गर्नुपर्छ भन्ने भयो, तर त्यसको केही समयपछि अर्को हिरोइनले काम गरेको, अर्को कलाकारले त्यसमा अनुबन्ध भएको खबर आउँदाखेरि त्यसले बढी प्रश्न बनाउँछ।
खबर आउँछ अलि
त्यस्तो घटना पनि भइसक्नु भयो तपाईँले?
अलिअलि, अब त्यस्तो धेरै त होइन, तर एक्सपेक्टेसन, अब त्यो एक्सपेक्टेसन राख्नु गलत पनि हो मैले, तर एक्सपेक्टेसन भएको ठाउँमा अलिकति आफ्नो होप अनुसार भएन भने मान्छे अलिकति विचलित त भइन्छ, तर विचलित भइराख्यो भने त्यो मान्छे हार खायो, त्यो विचलित भएर ए होइन है मेरो त अझै धेरै गर्न बाँकी छ, म त खत्रै हुन बाँकी छ भनेर सम्झिनुपर्छ। अनि
होइन, यो चिज मैले एकदमै नाम चलेको, एकदमै धेरै फिल्म गरिसकेका नायिकाहरूको मुखबाट चाहिँ सुनेको हो। तपाईँ भर्खरै आउँदै हुनुहुन्छ, तपाईँको मुखबाट पनि सुन्दाखेरि चाहिँ म अचम्मित भएँ
छ त्यस्तो अलिअलि अब हुन्छ नै, यो होला होला जस्तो हुन्छ प्रोजेक्ट चाहिँ, अनि पछि गएर नहुने भन्ने पनि हुन्छ।
है। त्यस्तो पनि हुँदो रहेछ।
हुन्छ, फिल्म मात्रै होइन, एडहरू पनि कति हुन्छ, अब मान्छेको सम्बन्ध पनि कस्तो छ, पिआर कस्तो छ, त्यो अनुसारले धेरै फरक पर्छ काममा।
के चिज खोज्छन् यो सिनेमा इन्डस्ट्रीमा विशेष गरी तपाईँलाई अफर गर्ने मेकरले के चिज खोज्छन् तपाईँबाट?
मेन कुरा त अब दर्शकले कति पत्याउँछ भन्ने कुरै हो त्यो, हो कि नै भन्नु न, दर्शकले कति पत्याउनुहुन्छ भन्ने कुरा नै हो। अब त्यसको लागि चाहिँ म आफैले पनि अझै दर्शकहरूको विश्वास जित्नै बाँकी छ।
त्यो तपाईँलाई अझै त्यो अहिले पनि तपाईँ त्यो लेभलमा त पुगिसक्नु भएको छैन नि त।
छैन छैन,
त्यसको लागि त तपाईँलाई प्रयास गर्दै जाने हो, तपाईँलाई अफर, तपाईँलाई चाहिँ त्यो प्रयास गर्ने प्लेटफर्म त दिँदै जानु पऱ्यो नि, बल्ल त्यसपछि तपाईँ त्यहाँ पुग्ने हो।
हो हो हो,
रेखा थापा पनि एकैचोटि रेखा थापा हुनु भएन, स्वस्तिमा खड्का पनि एकैचोटि स्वस्तिमा खड्का हुनुभएको त होइन नि त।
हुनु भएन।
भनेपछि तपाईँलाई त्यो बिचमा चाहिँ के चिज चाहिँ मिल्दो रहेछ र मान्छेले चाहिँ अर्कोलाई गएर अफर गर्दा रहेछन् भन्ने कुरा चाहिँ मलाई क्युरियोसिटी भयो।
सायद कति ठाउँमा अब क्यारेक्टर नमिलेर पनि हुनसक्छ, अथवा अब इन्डस्ट्रीमा अलिक छिटो हल्ला फैलिने हो कि, अलिक काम गराउन गाह्रो हुन्छ, यस्तो त्यो नेगेटिभ कुराहरू अलिक छिटो फैलिने हो कि जस्तो लाग्यो मलाई। तर त्यस्तो केही पनि छैन, म त एकदम कामलाई पूजा गर्ने मान्छे, मलाई काम दिने मान्छेलाई त म झन् कति पूजा गर्छु होला।
तपाईँले चाहिँ आफ्नो यो इन्डस्ट्रीमा आइसकेपछि, फिल्म मात्रै होइन म्युजिक भिडियो इन्डस्ट्रीमा आइसकेपछि आफ्नो बारेमा सुनेको एकदम नेगेटिभ कुराहरू के छ सुन्नु भएको छ?
घमण्डी छ, त्यो सबैले सुन्ने त्यही हो, घमण्डी छ, तर हामी घमण्डी एक्चुअली हुँदैनौँ क्या दाइ।
के कुराले तपाईँलाई घमण्डी भन्दो रहेछन् मान्छेहरूले?
अब आफ्नो स्ट्यान्डमा बस्यो भने घमण्डी भन्दो रहेछ नि त। अब कुनै कुनै हो सबै कुराको स्ट्यान्ड।
भनेको पारिश्रमिकको स्ट्यान्ड, रोलको स्ट्यान्ड, के को स्ट्यान्डमा?
अब कतिले अब इजिली हुन्छ नि, ल बहिनी ल मिटिङ गरौँ कफी खाउँ भन्दाखेरि हुन्छ दाइ भनेर जाने, अब सजिलो हुन्छ होला सायद। अब हामी त परिस्थिति अनुसार हो नि त, कि मिटिङ बस्नुपर्ने नै कन्सेप्ट छ त, स्टोरी त्यही अनुसारको छ त, कि उहाँ गएर भोलि गएर अन the take गर्नुपर्ने रोमान्टिक कुनै सिक्वेन्सहरू छ जुन चाहिँ अनसेट पनि गर्न सकिन्छ, त्यो कुरा मूल्याङ्कन गरेर हामी मिटिङ गर्ने नगर्ने हुन्छ। सो त्यो कुराहरूले चाहिँ अलिकति अब भेट्न खोज्दैनन् गरिमा होइन, अथवा पारिश्रमिकको कुरामा हुन्छ नि अलिकति। अब कति ठाउँमा त हामीले पनि कम्प्रोमाइज गरिन्छ, तर कति ठाउँमा त हामीले खाने ठाउँ नै यही हो नि त, हामी पनि त बाँच्नु पर्यो। सो त्यो कुराहरूले चाहिँ अलिकति नेगेटिभ कुराहरू फैलिन चाहिँ छिटो छ कि राम्रो कुराहरू पनि छ नि त, हाम्रो राम्रो पक्ष पनि छ, तर त्यो कुराहरू चाहिँ फेरि गरिदिँदैनन् क्या मान्छेहरू।
तपाईँले मलाई अस्ति नै एउटा इन्टरभ्यू यहीँ आएको बेलामा चाहिँ म्युजिक भिडियोमा चाहिँ विशेष गरी हामीले त्यो पारिश्रमिक चाहिँ बिचको जस्तो मिडिएटरले बढी खाइदिएर कलाकारसम्म पारिश्रमिक, कलाकार मात्रै होइन डिरेक्टर तपाईँको चाहिँ अरूसम्म नआइपुगेको धेरै कुराहरू गरेका थियौँ हामीले तपाईँसँग। के छ अहिले अवस्था त्यस्तै छ नेपाली म्युजिक भिडियोको?
मैले त अहिले अब धेरै काम नै एकदम कम भएको छ मेरो आफ्नै।
कम गर्नु तपाईँले।
अब मेरो एक्जाम थियो, फाइनल एक्जाम थियो, त्यसपछि म बाहिर एक महिनै गएर बसेँ, अब त्यसले गर्दा पनि मेरो अलिकति ग्याप भएको छ म्युजिक भिडियोजमा। तर अब अहिले मैले काम गर्ने भनेको धेरै त्यस्तो हुन्छ नि, अब सबैजनासँग चिनजान भइसक्यो क्या, अब सबैजनालाई थाहा भइसक्यो गरिमाले यसरी काम गर्छ, यो पारिश्रमिकमा काम गर्छ भनेर। त्यही भएर अहिले चाहिँ मैले त्यस्तो फेस गर्नु परेको छैन। तर त्यस्तो धेरै हुन्छ नि, धेरै कमिसन लिने बजेट नै त खासै आउँदैन म्युजिक भिडियोजमा होइन, फर्स्ट कुरा त। तर अलिअलि चाहिँ हुन्छ त्यस्तो।
फिल्ममा कतिको डिमान्ड हुन थाल्नु भएको छ कि हुनुभएको छैन अहिले?
म कहाँ डिमान्ड गर्नु, म त काम भने त म कामलाई पूजा गर्ने मान्छे हो। मलाई बस बाँच्ने, मलाई त्यो फिल्ममा मैले समय दिन्जेल म बाँच्ने पारिश्रमिक दिनुहोस् भन्ने मात्रै छ, अरू केही छैन।
पारिश्रमिकमा डिमान्ड छैन अहिले। अहिले तपाईँलाई कस्तो कस्तो फिल्मको बढी अफर आइरहेछ अहिले पछिल्लो समयमा? तपाईँले एकचोटि सहायक हिरोइनको क्यारेक्टर अलिक बढी आएकोले गर्दाखेरि अब लिड क्यारेक्टरमा जानुपर्छ जस्तो कुरा तपाईँको थियो होइन, अहिले कस्तो खालको अफर तपाईँलाई बढी आइरहेछ मार्केटमा?
आउन चाहिँ सबै मिश्रित किसिमकै आउँछ, कतिमा अब सहायक हिरोइनकै रूपमा पनि आउँछ। अनि अब म अहिले चाहिँ कस्तो भने नि, अब अहिले कस्तो भइसक्यो भने यो हिरो यो हिरोइन भन्ने भन्दा पनि अहिले फिल्ममा चाहिँ सायद क्यारेक्टर्सले बढी प्ले गर्छ कि भन्ने भइसक्यो क्या इन्डस्ट्रीमा।
एक्ज्याक्टली, हो।
जस्तै पूर्णबहादुरको सारङ्गीमा पनि कोही हिरो हिरोइन भनेर त त्यस्तो फरक छैन नि त, तर सबैजना क्यारेक्टर्सले त्यहाँ त्यस्तै नै भूमिका खेल्नु भएको छ। त्यही भएर फिल्म डिपेन्ड्स अन क्यारेक्टर्स क्या, एकजना हिरो र एकजना हिरोइनले हुने होइन कि अब त्यस्तै रोमान्टिक जनराको हुनु पऱ्यो जहाँ चाहिँ दुईजनाको मात्रै प्रेम देखाउनु पऱ्यो, नत्र म सबै अब भने त मैले आएको कामहरूलाई चाहिँ म एप्रिसिएट गर्छु नै। मैले गर्न सक्ने काम मैले गर्दाखेरि अब एकहोरो मात्रै होइन, मलाई पनि आफूलाई केही प्लस हुन्छ है मलाई यो कामले भन्ने भयो भने म कामको लागि जहिले पनि ओपन छु। मिक्स नै आउँछ। अब कुनै चाहिँ लिडकै लागि पनि आएको फिल्म त्यति धेरै मलाई अब मैले यो क्यारेक्टर गर्न सक्छु र जस्तो आफैलाई पनि हुन्छ होइन, अब फर्स्टमै एकदम रिस्क लिइहाल्नु पनि भएन। अब कति चाहिँ फेरि सहायकमै आएको पनि अब हुन्छ नि गर्न सक्दिनँ जस्तो लाग्छ। सो मिक्स नै आइराखेको छ। अब यो लेखेको पनि हुँदो रहेछ, यो फिल्म चाहिँ गरिमाले लेखोस् भनेर पहिल्यैदेखि बनेर आएको हुँदो रहेछ, त्यही भएर धेरै इफोर्ट लगाउनु नै छैन काम,
तर गरिमा शर्मालाई हतार छैन, बिस्तारै बिस्तारै
हतार छैन अहिले चाहिँ। अब ह्रस्व दीर्घ चलोस्, दर्शकहरूले हेर्नुहोस्, माया गर्नुहोस्, त्यसपछि काम त छ नै,
धेरै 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 त्यसपछि तपाईँलाई आउने काममा सायद बढोत्तरी हुन्छ होला, आशा गरौँ होइन।
आशा गरौँ।
ओके, बुकिङ खुलिसकेको छ रसदीर्घले पूर्णबहादुरको सारङ्गीको दबदबाका बिच यो फिल्मको रिलिज हुँदैछ।
हजुर
तर एउटा खुसी कुरा के छ भने हामी नेपाली फिल्म मात्रै छौँ, हिन्दी फिल्म हलमा छैन, अब आउँदा नि आएन, हिन्दी फिल्म डराइरहेको छन् अहिले नेपाली फिल्मको जुन होइन, त्यो चाहिँ राम्रो माहौल बनिरहेको छ अहिले।
छैन, हो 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 माहौल हो होइन। फिल्म यस्तो हो, अब फिल्म भन्ने कुरा फिल्म दर्शकले मन पराउने मन नपराउने भन्ने कुरा एउटा कुरा छ, तर समग्र नेपाली फिल्म चल्यो भने चाहिँ त्यो सबैजनालाई फाइदा हो जस्तो लाग्छ। त्यो कुरालाई हामी सबैले एप्रिसिएट गर्नुपर्छ र एकजना हामी हार्यौँ अथवा अरू कसैले जित्यो भने त्यसमा दुःखी हुने खुसी हुने काम छैन। हामी त सबै परिवार हौँ, परिवारमा एकजना दाजुले जित्यो एकजना दाजुले हार्यो भन्ने कुरा त हो। त्यही भएर हामी एकदम खुसी छौँ। साथसाथै दर्शकहरूलाई आह्वान गर्छौँ, बुकिङ खुला भइसकेको छ, हजुरहरूले अब बुक गर्न सक्नुहुन्छ ह्रस्व दीर्घ। कस्तो लाग्छ हेरेर अनि प्रतिक्रिया दिनुहोला आफ्नो साथीहरूलाई। अब अहिले त टिकटक पनि फेरि आयो, फेरि टिकटकबाट फिल्महरू एकदम त्यो क्लिपहरू एकदम आइराखेको छ है।
एकदम धेरै
अब मन पर्यो भने फिल्महरू त्यसरी नै प्रमोसन गरिदिनु होला, माया गरिदिनु होला, म ट्याग पनि गरिदिनु होला प्लिज।
भने खिचेर देखाइदिनु होला भने, ए हो खिचेर देखाइदिनु भने तपाईँले,
होइन खिचेर होइन, त्यस्तो होइन, तर फिल्ममा अब कस्तो छ भनेर त्यो रिभ्युजहरू, फिल्म त खिच्नु मिलेन, फिल्म खिचेर हाल्नु चाहिँ मिलेन।
ए रिभ्युजहरू चाहिँ तर अहिले टिकटकमा मैले लगभग लगभग आधाभन्दा बढी पूर्णबहादुर सारङ्गी टिकटकमा हेरेँ अस्ति।
त्यति धेरै क्लिप्स आउँदो रहेछ अहिले त।
त्यो चाहिँ छ। अब त्यो खिचेको फेरि अब फाइदा पनि छन्, बेफाइदा पनि छन् होइन।
ए फाइदा पनि रहेछ फेरि कतै।
अब कतिले चाहिँ फेरि फिल्म अब टिकटकमै हेरिसके हलमा गएर किन हेर्नु भन्ने पनि हुन्छ, त्यही भएर त्यो चाहिँ नगर्नु होला। तर रिभ्युजहरू आफूले फिल्म हेरेर के अनुभव गर्नुभयो, हजुरहरूलाई फिल्म हेरिन्जेल त्यो एउटा इमेजिनरी वर्ल्ड, हरि र नारायणीको वर्ल्ड जहाँ अम्रपाली पनि छ होइन, त्यो ठाउँमा पुर्याउन अम्रपाली
तपाईँ रूपाली? ए अम्रपाली, ओके, एकदम धार्मिक नाम रहेछ।
सबैजनाको धार्मिक नाम छ यसमा चाहिँ। अनि त्यहाँ पुग्न सक्नुभयो कि भएन त्यो रिभ्युजहरू चाहिँ दिनु होला टिकटकतिर
ओके, अनि एउटा चिज चाहिँ भन्छु, सिनेमाको मेन पोइन्ट भनेको तपाईँको इन्टरभल ब्लक हुन्छ, त्यो क्लाइमेक्स हुन्छ, अनि कतिपय महत्त्वपूर्ण सिन हुन्छ, त्यो चाहिँ टिकटकमा नहालिदिनु होला, किनकि त्यसले गर्दाखेरि हेर्ने मान्छे अर्को दर्शकलाई चाहिँ अलिक खल्लो हुन्छ, मजा पनि आउन र प्रोड्युसरलाई पनि गाह्रो लाग्छ।
प्लिज। मजा आउँदैन हो, प्लिज त्यो चाहिँ
क्लाइमेक्स नै आइसकेपछि दर्शक त्यो चाहिँ नगरिदिनु, तर अलिअलि क्लिप चाहिँ अब आइहाल्छन्, हामीले भनेर नि।
गीतको क्लिप्सहरू अनि अब हुन्छ नि बिगिनिङको पार्टहरूको क्लिपहरू फिल्म राम्रो रहेछ भनेर त्यो चाहिँ हाल्नु मिल्यो, तर क्लाइमेक्सहरू हाल्नुभयो भने हामीलाई पनि मजा आउँदैन हेर्नलाई।
ओके दर्शकवृन्द, तपाईँले गरिमा शर्माको करिबन 90% अभिनय सुधारिएको देख्नुहुन्छ रसदीर्घमा, त्यो चाहिँ तपाईँले प्रतिक्रिया दिनुहोला। फिल्म हेरेपछि गरिमालाई डाइरेक्ट म्यासेज गर्नुहोस् या यो इन्टरभ्यूमा गएर कमेन्ट गर्नुहोस्। अनि हामी चियो चर्चामा भन्छौँ, चियो चर्चाको तल आएर कमेन्ट गर्नुहोस्, जहाँ जहाँ कमेन्ट गरेर गर्नुहोला।
कमेन्ट गर्नुहोस्।
Thank you गरिमा, time दिनुभयो मलाई, एकदम खुसी लाग्यो तपाईँकोसँग इन्टरभ्यू गर्दा, मजा लाग्छ मलाई जहिले पनि, मजाले बोल्नुहुन्छ। सायद गएर गरिमा शर्माको बोलीलाई मान्छेले मन पराउँछन्, तपाईँ खुल्ला हृदयले स्पष्ट बोल्नुहुन्छ, त्यो मन पराउँछन्।
हजुर स्पष्ट छु म।
रसदीर्घको लागि अल the best. जे कुरा बोल्नु भएको छ त्यो चाहिँ हामीले शुक्रबार फिल्म हेर्दा पुरा होस्।
Thank you so much, thank you. हस्, thank you so much. हजुरले यहाँ आएर फेरि बोलिदिने मौका दिनुभयो, सधैँ मौका दिइरहनुहुन्छ, त्यो मायाको लागि पनि म सधैँ आभारी छु दर्शकहरूप्रति पनि।
ओके दर्शकवृन्द, गरिमा शर्मालाई धन्यवाद भनौँ र तपाईँले हिट नेपाल, त्यस्तै गरी आवाजको आवाज, हिट नेपालको चियो चर्चा हेरिदिनु भयो, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। र रस्व दीर्घ कार्तिकको 30 गते आउँदैछ, बुकिङ खुल्यो, बुकिङ गरेर गर्नुहोला र सिनेमा हेर्नुहोला। एकदमै बिग बजेटको राम्रो फिल्म बनाएको छ, पक्कै पनि हामी तपाईँलाई फिल्म हेरेपछि रिभ्यू त दिइहाल्छौँ। अहिलेलाई भने thank you very much.
Thank you.